साथीहरू नमस्कार। घुमी घुमाई सबै सकेर आइयो है। अनि अब चाहिँ बारीको काम सुरु गर्नको लागि हामी दिदी बहिनी जाँदैछौँ। अनि त्यसपछि लौका र फर्सी रोप्नलाई आजदेखि अब सुरु भयो हाम्रो बारीको काम।
अब बारीको कामले जाने भयो हाम्रो एक पत्रा हातको छाला।
कामले को दाम। माइला भाइ, माइला भाइ नमस्कार। माइला भाइको यसरी गरौँ न है, कता कता सजिलो हुन्छ? हुन्छ। ए हजुर, ए
अब एक दुई पात भए पनि यसो होइन, अर्ग्यानिक साग त खानु पर्यो नि।
अर्ग्यानिक बारीमा आएको पनि जुगाम भयो। माइला भाइलाई त बोलाइयो।
जोगाम भइसक्यो।
यो कस्तो राम्रो लट्टे पो फलेको रहेछ साथीहरू। हामी त यहाँ टिप्दै पो छौँ। ट्र्याक्टर अफ गरियो अरे। माइला भाइले पनि सघाउनु हुँदैछ यहाँ बाँस पन्साउनलाई। माइला भाइलाई देखाइदियो त बिनु, सहयोगी हाम्रो माइला भाइ। त्यहाँ पनि कस्तो राम्रो भएछ लट्टे, उरुरुरुरु उम्रेको रहेछ। हामी पनि खासै बारी आइएको छैन, तर यो हामी लट्टे चाहिँ उखालिसकेर मात्रै मकैको लागि जोत्ने। यहाँ हाम्रो फल्न थालेछ आरू, आरू पनि फल्न थालेछ, तर धेरै त छैन, पातलो खालके। त्यो झारझुर चाहिँ निकालिदिउँ न। ढुङ्गा त छैन माइला भाइ, त्यो ऊहरू चाहिँ होला जलाको दाउरा दुउरीहरू। यता माइला भाइ र विनिताले, बिनीले धमाधम सफा गर्दैछ।
अनि लट्टे एक छाक पुगेन दिदी?
कति धेरै छ, लोभ लाग्यो नि हौ। अर्ग्यानिक त राम्रो छ कि
ए कति धेरै फलेको रहेछ। हजुर, ट्र्याक्टर सुरु भयो।
ट्र्याक्टर सुरु भयो मकै लाउनु।
भिडियोमा आवाज अलिक डिस्टर्ब भयो अब।
किन सेपै लाग्यो। अब चाहिँ त्यसपछि लाउने हो हामी फर्सी, घिरौला, लौकाको बिरुवा, खोर्सानी पनि छ है। हामी लगाउँदैछौँ अब साथीहरू। अब ट्र्याक्टरले गर्दा साउन्ड डिस्टर्ब एकदमै आइरहेको छ। अब चाहिँ हामीले लाउँदैछौँ फर्सी, तर इस्कुस त भइसक्यो।
यो इस्कुस पनि लाउनु भयो हजुरले? ए
इस्कुसको नयाँ टनेला बनाइयो साथीहरू। अस्ति धेरै फलेर त नभन्नु, बोट धेरै भएर लडेर है काम बढ्यो।
लडेर
अनि इस्कुस लायौँ। यो हाम्रो नयाँ टनेला हो। अब यसमा इस्कुस कति फल्छ म देखाउँदै गर्नेछु। अहिले चाहिँ पालो आयो फर्सीको।
कता लानु भएको दिदी यो थाङ्रा?
अब यसमा चाहिँ बिनो सिमी रोप्ने हो हामी।
सिमीको लागि?
मैले सिमीको लागि त्यहाँ बनाएको थिएँ, तर त्यो स्पेस म खाली गर्दैछु।
हजुर, यहाँ चाहिँ खाली गर्नुभएको अरे दिदीले। यो थाङ्रा उखालेर त्यहाँ लानु नि अब?
त्यहाँ लानु भनेको कि अनि यो चाहिँ कस्तो हो?
धेरै वेट छ, दुईजनाले गर्नुपर्छ होला हौ।
यो त ढल्किगएछ नि त, ढल्किगएछ।
दुईजनाले। हजुर, त्यही त, त्यहाँ खनेर कि दुईजनाले लगाउनुपर्छ होला।
यहाँ राखेर तान्नुपर्छ होला है
हुन्छ।
यसलाई त। साथीहरू मैले चाहिँ उचाल्न सकिनँ। अनि मेरो माइली बहिनी चाहिँ कस्तो डह्रो छ हेर्नु त, रुखै बोकिदियो। अब यो चाहिँ हामीले यहाँ ठाक्रा यताबाट सारेर ऊ त्यो बाँस भएकोमा कस्तो बलियो मान्छे छ हेर्नु त जुरुक्क। जय श्रीराम, जय श्रीराम। यस्तो पावरफुल हो कि हाम्रो बहिनी चाहिँ होइन। अब ऊ सिँगै रुख बोकेर लिएर यहाँ ठाक्रा लाउँदैछ। अब त्यसलाई अलिकति उ गरौँ न, अनि सिमी लगाइदिउँ ल। यो चाहिँ हाम्रो सिमी लाउनेको लागि हो। सिमी पोहोर साल चाहिँ यहाँनिर आरुको बोटमा थियो, अनि त्यही भएर चाहिँ आरु त्यस्तो राम्रो भएन। अनि यो भएर चाहिँ आज अब चाहिँ हामी यहाँनिर सिमी लाउने छौँ। कति फल्ने छ म देखाउने छु साथीहरूलाई। मेरो बहिनीको जय हो, जय बजरङबली।
ए हो, कति आनन्द हौ, बोटमै छ रहेछ त बिउ त।
अब यो सुकी गयो, खाइएन, के गर्नु अब।
खाइपी गरिवरी यो एक्स्ट्रा छोडिदिएको।
मासु रबड भएपछि यस्तो यस्तै हो जिन्दगानीमा। तर मलाई अर्को खालको चाहिँ खासमा बिउ लाउन मन लागेको थियो कि बिनु।
त्यो सेतो सेतोवाला दाना हुने।
सेतो त्यो बिन्स, मटर कोसा जस्तो कि है, दानै दाना हुन्छ, मिठो पनि हुन्छ,
अँ, मलाई पनि त्यो मिठो लागेको थियो। यो पनि मिठो त छ, नमिठो त होइन, तर त्यो अझै मिठो लाग्यो मलाई त।
त्यो अझै मिठो छ। अब तर बिउ कहाँ पाउँछ मलाई थाहा भएन। अब यसो घुम्ने क्रममा कतै
ल्या दिदी, अनि पिच पनि फल्न थालेछ त।
फल्यो नि त यहाँ, तर त्यो पोहोर सिमीको लहराले होला कि त्यस्तो धेरै त फलेन।
लागेको रहेछ दाना सानो सानो। उयो चाहिँ एउटा ठुलो रहेछ।
यो चाहिँ म खन्ती लिएर आउँछु,
हस्, जेस हुँदै रहेछ राम्रै खाले। ए कति धेरै पो रहेछ त दिदी, अझ लाउनु चाहिँ कति धेरै फलेको रहेछ ल। यो त म त थाहै थिएन यति धेरै त।
तर फल्न चाहिँ कति फल्छ
अनि यत्रो अडिसकेको रहेछ त नि। कोही चिचिलाहरू लाग्दो रहेछ यहाँ।
होइन यार।
ए हे बरै, यति धेरै पो रहेछ त्यसमा त। यो त ठुलो ठुलो भएर दिदी पाकेपछि मात्रै खानुपर्छ है।
है
यो काँचैमा केटाकेटीले नखाओस् है।
यता म सिमी रोप्नको लागि सिमीको दाना छोडाउँदैछु। अब यो कति फल्छ। ल welcome एरोप्लेन, धेरै पछि तपाईँ हाम्रो भ्लगमा आवाज दिनुहुँदैछ,
सिबीको सिबीको कार्यक्रम आवाज दिनुहुँदैछ
हामी खुसी लाग्छ। अब हामी चाहिँ यस काठमाडौँमा रहेछौँ भन्ने फिल हुन्छ मलाई।
भन्ने फिल भयो तपाईँलाई। कस्तो हात पो चिलायो त दिदीले। 2-4 रुपियाँ दिनुहुन्छ है के हो?
प्लेनको आवाज होइन। सिबी रोपौँ अनि उमारौँ अनि बेचौँ, तेरो पसाउन बेचौँ।
दिदी 2-4 रुपियाँ दिनुहुन्छ है के हो? हात पो पुरा चिलायो त,
ल अब दुईजना
हात पो चिलायो त पुरा खतरा डेन्जर। पैसा दिनुहुन्छ है के हो?
हात चिलाउने होइन कि अब खनाउने पछि तेरो हात चाहिँ चट्ट निको हुन्छ। तर हामीले ट्र्याक्टर लगाइसक्यौँ साथीहरू, अब अहिलेलाई चाहिँ खन्न परेन, अब पछि साग सिजनमा चाहिँ खन्ने हो।
अयो
त्यतिन्जेलको लागि यसको हात चिलाएर त्यो बेलाको लागि चाहिँ उसको हात चिलाएको हो, मैले थाहा पाइसकेको छु। अस्ति पनि पुरा झारपात सोहोराएर ठेउलै ठेउला, खै तेरो ठेउला नि हो
हो। ए छ नि यहाँ,
भएको थियो होइन।
त्यहाँ छ। अनि यहाँनिर छ कान्छी औँलामा।
अनि मैले चाहिँ यहाँ बिउ छोडाउँदैछु। अब मैले चाहिँ एकैचोटि लगाइदिने हो सबै गडाम गुडुम। यसमध्ये एउटा न एउटा त किन नउम्रेला र होइन बिनु, त्यही भएर दुईवटा चाहिँ म लगाइनँ, मैले चाहिँ एक मुठी लाउँदैछु।
उम्रिहाल्छ नि,
फल्नु भयो भने खान्छौँ, फल्नु भएन भने मन बुझाउँछौँ। सिबी यति नै रहेछ।
त्यति नै होला। ल ल ल दिदी, मिहिनेत गर्नुहोस्।
ल गडाममै है, यस्तो पाराले ढ्यान्टेड्याङ छोपियो।
घरमै जतिवटा फल्छ त्यतिवटा खाने हो।
उम्रिए उम्रिनुहोस्।
तर दिदी म तपाईँलाई थाहा छ यसको यो बिउहरू कति धेरै पड्केर यता पनि झरेर होइन उम्रिन्छ जस्तो लागेको छ मलाई पनि।
उम्रिन्छ नि अब। यो चाहिँ मेवा हो, फल्नु भएन नि हामीले यसको
दैन गरिदिएको
दहीन गरिदिएको। अब बिनु खोर्सानी रोपौँ ल।
रोपौँ।
अब पालो खोर्सानीको। साथीहरू फेरि पनि उसले अर्को ठाक्रा सार्दैछ। मान्छे त्यसै बलियो भनेको होइन कि काम पनि गर्ने हो। अनि उसलाई त मैले नि कता कता मोमो जुसहरू खुवाएर स्ट्रङ बनाएको नि त, भन्न मिलेन। कराउन आँट्यो,
मान्छे मोमो खाएर स्ट्रङ हुन्छ, बरु चाउलो खाएर चाहिँ हुन्छ होला दिदी।
कराउनु आँट्यो, कराउनु आँट्यो। म त बोलिनँ। अब यी कम्ता बलियो छ त। ल हेर्नु त साथीहरू, जुरुक जुरुक उठाइन्छ है। अब यसमा चाहिँ हामीले घिरौला र काँक्रा लाउने हो, हुन्छ कि हुँदैन हेर्दै जाऊँ है त साथीहरू, हेर्दै जाऊँ। कति बलियो मान्छेहरू छन् मसँग त, के गर्नु र हो, गाह्रो छ। हो त्यही नै होस् न, उहाँ यहाँ गरौँ न, बाँधिदिनुपर्छ यहाँ त्यो के अरे उसँग सेपेर।
होइन कता सेप्नुलाई त उभ्याउनु पऱ्यो खनेर नि त।
अनि त्यो होइन बाँध्दा पनि उ भयो होला नि त, झम्पल लिएर आउँला।
ल यस्तो पारिदिउँ, यसलाई झम्पलले एकछिन खनिदिनुपर्छ।
ओके
अहिले फिलहाल यतिकै भइरहोस्,
ओके। अब हामी चाहिँ साथीहरू यसमा घिरौला अनि त्यसपछि काँक्रोको बिउ लाउनेछौँ, फल्छ कि फल्दैन। साथीहरू अब मेरो यो घिरौला पनि फेभरेटमा पर्छ, तर उम्रिन्छ कि उम्रिँदैन मलाई थाहा छैन। म लाउन चाहिँ लाउँदैछु।
उम्रिन्छ।
कतिवटा लाउँछु? चारवटा।
शुभ लक्षणको हातले रोपेको बिरुवाहरू उम्रिन्छ भनेर म दाबी गर्न चाहन्छु।
चारवटामा एउटा कसो नआउला, तर के होला होला। म त बिरुवाको त केही पनि भन्न सक्दिनँ सक्दिनँ सक्दिनँ।
आउनु पर्ने हो। कतातिर लानु हुने अब त्यो बिरुवालाई चाहिँ? ठाक्रा भएकोतिर?
ठाक्रा भएकोमा लगाइदिनु पर्यो। एउटा न एउटा त उम्रिन्छ कि भन्ने मलाई पनि आश लाग्छ। यो के हो?
अघि जस्तै गुडुम चाहिँ सबै नहालिदिनु है।
ल
ऊ यहाँनिर रहेछ नि दिदी, त्यो के तपाईँहरूले सुनाखरी के भन्नुहुँदैछ नि, ऊ त्यो रहेछ नि त, ऊ त्यो ऊ ऊ
खै ए बिचरा यहाँ पो आएछ है। यो अम्बाको बोटमा लगाएको थिएँ नि त मैले, अनि अम्बाको बोट काटिदिएको क्या अस्ति नै,
त्यही भएर त्यसमा पो आएको रहेछ।
त्यसपछि अब योलाई भए पनि नभए पनि म ऊ त्यो झ्यालमा लगेर लाउँछु।
ओक्स, यो भेगमा काँक्रा हुन्छ र भने,
हुन्छ नि भन्न सकिन्न बिरुवा।
किनभने अलिक यो उनै पर्छ होला। को हाँसो ठ्याक्कै अनुप जस्तै हाँसो त।
यहाँ लगाइदिनु त।
लगाइदिनुहोस्। अँ, यहाँ पनि बरु झ्याल जान्छ ल। सकियो होइन?
सक्यो अब काँक्रा लाउँछु, त्यही धेरै हुँदैन।
कति हुन्छ हौ बिउ पनि? पैसा त 50-60 रुपियाँ हुन्छ त।
त्यही त,
अब पालो,
अब जहाँ जहाँ रुख रोपेको छ त्यहाँ त्यहीँ काँक्रा छ, त्यहीँ त्यहीँ लगाइदिनु भयो भयो, नभए नभयो भयो भयो।
अब पालो काँक्राको। लेडिज एन्ड जेन्टलमेन, अब हाम्रो स्टेजमा नभनौँ हाम्रो बारीमा पालो काँक्राको, तर फल्नुहुन्छ उहाँ धेरै र हामी खानेछौँ धेरै धेरै भन्ने हामीलाई लागिरहेछ।
हामीलाई के हुन्छ है त्यो त।
अब हामीलाई भन्ने त्यस्तो लागिरहेछ।
यसमा हामी नलाउने होइन के पनि,
बिचमा नलगाउनु, बिग्रिन्छ सबै।
के यो अम्बकमा पनि नलाउने होइन। अनि सिमी र काँक्राको फाइट पर्दा के हुन्छ भने
सिबी र काँक्राको फाइट पर्दा
कसले जित्छ होला है?
खोइ अब के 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 भन्नु, मैले त भन्नै आएन दिदी।
मलाई थाहा छ यो दुइटामा एउटा चाहिँ उम्रिँदैन कि।
घुमी फेरि अन्तिममा त्यहीँ आइपुग्नु भयो त दिदी।
यहाँ चाहिँ खुल्ला हो नि त, त्यही भएर के हुन्छ के हुँदैन, पुरै आश लागेर हो कि
हँसाउनु भयो त पुरा, त्यहीँबाट स्टार्ट गर्नुभयो, फेरि घुम्नुभयो घुम्नुभयो, म तपाईँलाई पछ्याएँ हजुर, फेरि त्यहीँ आइपुग्नु भएछ।
त्यसो भयो। यो तिते करेला चाहिँ कहाँ लाउने होला नि?
तिते करेलालाई चाहिँ पोहोर कुन ठाउँमा फलेको थियो त्यही ठाउँमा हालिदिउँ, त्यहीँ हालिदिउँ
तिते करेला त यहाँ फलेको थियो हिजो पोहोर त, कहाँ लाउने होला? धेरै बिरुवा भयो कि गाजङ जोत्नु।
भने पछाडि अब तिते करेलाको पालो आयो।
तिते करेलाको पाला आयो साथीहरू। यो चाहिँ मैले हिजो लगनखेलदेखि लिएको, अनि म यहाँ लाउँदैछु।
लु है लु गरौँ है, बेलैमा वृक्षारोपण गर्यो भने हरियाली हुन्छ, खान पनि पाइन्छ।
पाइन्छ। घिरौला पनि म यतैतिर लगाइदिने कोसिसमा छु। लौका पनि मर्नु भएछ बिचरा लै लै।
लु लु लु, अहो थियो रहेछ त,
त्यही त है, जाग्दैन होला, जाग्दैन
अब त जाग्दैन होला दिदी। यो भेग त सबै मलै मल छ नि दिदी, माटो पनि कम्ता राम्रो छैन, गमलामा लगाउने खालको कि फुर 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 परेको।
हो नि। किनभने यहाँ चाहिँ इस्कुस थियो नि त पहिला, अनि त्यो इस्कुसलाई चाहिँ हामीले उ लगाएको के।
त्यो झ्यालले गर्दा हो।
यो चाहिँ भन्नुपर्दा घिरौला हो, तर यो एकदम सानो छ, यो आउला जस्तो मलाई लाग्दैन, तर म लगाइ चाहिँ दिन्छु।
आउँछ आउँछ। वृक्षारोपण गर्नुहोस्, हरियाली पनि हुन्छ, खान पनि पाइन्छ है। बेलैमा गर्ने वृक्षारोपण।
ल उम्र है।
उम्र है, आशिष तिमीहरूलाई।
अनि त्यसपछि अब पालो छ के को भने, यो चाहिँ कहाँ लाउने होला दिदी? फर्सी
फर्सी त बिचमै हालिदिनु हौ, झ्याङ्गिन्छ।
यो त हामीले मुन्टा खानु दिएको हो नि,
हजुर, ऊ त्यसमा यो यसको खम्बामा लगाइदिनु मिल्दैन?
यहाँ पो यस्तो फैलाइदिनु पऱ्यो।
अँ, यहाँनिर आखिर केही त छैन। तारा छोरीलाई welcome छ, तर प्लेन आएर डिस्टर्ब छ।
कति राम्री भएर पो आउनु भएछ,
त्यही भन्नु आँटेको थियो हाम्रो दिदीले, भनिहाल्नुभयो।
कति ब्युटिफुल भएर आउनु भएछ। आफू आफू मात्रै जामा लाउने, हाम्रो चाहिँ जामा दराजमा कुहाउने।
राम्री भएछ।
कति राम्रो साँच्ची नै।
आयो, यो मैले भर्खर किनेको नि।
ल हजुरलाई पनि मेरो भ्लगमा welcome छ।
स्वागत छ।
कति कति टाइम लाग्छ यहाँ फल्नु?
कति आधा घन्टा
कति राम्रो हौ छोरी तपाईँ।
यात्तेरिका, अहिले फेरि म यहीँ ढलेको ढलै होला धेरै टाढो।
लु त ढले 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 ढले, म त ढले ढले, दिप हाल्नुभयो फेरि छोरीले, म त ढले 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 ढले।
ढले नढल्नु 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 यो लौका छोरी बसिस कहाँ उ गरिदिउँ हौ,
किसाने र के अरे नकिसाने त अलिक फरक परि जाँदो रहेछ हौ।
मऱ्यो। हामीले किसान हो आज नभ्याएर आजै जोत्ने भनेको।
आज अलिक हिरोनी जस्तै हुनुभएको छ तपाईँ, किसाने जस्तो देखिनुहुन्न।
खै गीत पनि कसैले बजाउँदैन, नत्र त सुटिङमा डान्स गरिहाल्नु नि त।
ढले ढले भइहाल्थ्यो होइन, ढले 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 ढले।
कमलाले बाटोपट्टि रोपेछ ऊ पनि एभोकाडो पनि।
सम्झना त हामीलाई त्यही हो नि त नि।
चल्छ नेपालमा।
त्यही त नि, मरेँ म त। म त यो गर्मी सिजनमा त के अरे
फेरि के अरे सोल्टिनी भन्नु आएछ के अरे
हजुर सोल्टिनी
छोरीले कति 40 कति भन्नुभयो?
46
46 भने मैले पनि अहिले गफ नदिने भनिहाल्छु कि। आइया सबैको उस्तै उस्तै भयो, दिदीको 82, तपाईँको 47
46
उमेर पनि 45, वेट पनि 45
46।
बराबर है।
बराबर।
आयो, यो गर्मीको सिजनमा म के अरे 57 58 भन्दा नबढ्ने मान्छे, यो वर्ष त 62 झन्डै झन्डै 63 हुन खोज्छ हौ, के भएको?
साँच्ची हो कि के हो, गाला पनि पुक्क पुक्क पो देख्न थाल्यो अहिले कहिलेखेरि।
राम्रो मोटाएको छु के जति हौ, जति गरे पनि भेट्नै गाह्रो।
आज त दिदी नमस्कार,
आज त हामीलाई बारीमा भेट्नु सबैजना आउनुभयो।
दिदी नमस्कार। आज त होइन हाम्रो दिदीले बिउ छर्नु भएको कि आज पुरा के अरे सबै मैयाहरू छर्नु हुँदैछ।
दिदी 1 घन्टा जति बस्यौँ कि क्या हो सबै यता बारीमा भेटघाट कार्यक्रम त होइन, भेटघाटै कार्यक्रम जस्तै भयो होइन।
आयो भेटघाटे कार्यक्रम पो भयो त। मलाई त कस्तो रुनु मन लाग्यो।
तपाईँ पनि हो?
म पनि चैतकै हो। अनि तपाईँ पनि चैते?
हो नि त।
अनि यो त अति भयो त।
कतिको तपाईँ भन्नु त?
म खास चाहिँ 27 गरेँ, तर मेरो नागरिकतामा चाहिँ 13 गते छ।
मेरो त सबैमा 5 गते नै हो, म जन्मै 5 गते।
अनि यो त अति भयो त चैत।
फेरि पुरा कति गते भनेर कति महिना उ गर्ने सबै त फ्लास नगरिदिनु न हौ।
गर्दिनँ, तपाईँ कलिलो मान्छे भर्खर 15 पुगेर 16 लाग्नु त कहाँ गर्छु हजुर।
हामी जस्तो मङ्सिरे हुनुपर्छ।
च मङ्सिरे हुनुपर्छ होइन दिदी? च मङ्सिरे।
हामी त रुखो, हामी त रुखो
दिदी कहाँबाट ल्याउनु भयो? बिहा त ठुल्ठुलो छ त नि।
ए हो, डल्ले पनि छ।
तपाईँकोमा डल्ले र लाम्चे सबै छरेको बिरुवा थियो क्या।
ए हजुर, यो पनि डल्ले हो?
हो त्यो डल्ले हो।
हुलुलुलु हुलुलुलु हुलुलु हुलुलुलु हुलुलुलु गर्दै पुरा हुलुलुलु हुलुलुलु गर्दै।
माग्नुको माग्नु
डल्ले हो।
ए फेरि पैसै त्यो पनि ऊ
धनी मान्छे देखाउनु न हौ, 2-4 लाख के भयो त?
त्यो पनि डल्ले नै हो, त्यो रोप्नु भएको उयो डल्ले हो।
यो पनि डल्ले हो नि? यो हो?
ठिक छ त।
अँ हो, त्यो हो रोप्नु भएको हो होइन, देखाउनु त अरू ऊ त चाहिँ होइन जस्तो लाग्यो।
ओके, यो पनि हो, यिनीहरू सबै हो नि।
अँ हो, सबै हो।
लु है, यहाँ कृषि परीक्षण गरिँदैछ हाम्रो कुन बिरुवा चाहिँ कुन के के हो भनेर। हाम्रो वैज्ञानिक चाहिँ हाम्रो यहाँ सुभद्रा दिदी हुनुहुन्छ।
लु साथी हो, म गएँ। ल हुन्छ भाउजू, त्यो उ गरेर स्याम्पल पठाइदिन्छु है त।
नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टे मायालु नजाऊ न।
देख्नुभयो अहिले चाहिँ उकालो ब्युटिफुल भनेर लास्टमा च्यान्टेमा पुऱ्याइदिइसक्यो,
भन्छ नि, भन्छ नि, के गर्नु।
च्यान्टीमा पुऱ्याइदिइसक्यो।
मेरो छोरी हो, छोरीलाई जे पनि भन्नु पाइयो त मायालुलाई।
ठिकै छ, ठिकै
च्यान्टी मायालु भनेर गीत पो त, मैले त छोरीलाई त्यस्तो भनेको होइन नि त।
ठिकै छ, ठिकै छ, ठिकै छ।
कि कसो मेरो सोम छोरी? आमामामा कम्ता राम्रो ओहो आए हाम्रो छोरी जे होस् बोली चाहिँ रसिलो छ उहाँको,
रुखो यहीँ दिएको।
रसिलो छ बोली।
दिदी बोकिदिनु छोरीलाई, बोकिदिनु।
बोकिदे
बोक्ने होइन, बोक्ने होइन, पछार्ने हो, पछार्ने,
ठाक्रा बिउ उचाल्दा छोरीलाई एकचोटि
पछार्ने, पछार्ने, बोक्ने होइन।
दुईटा ठाक्रा।
दुईवटा ठाक्रा उता। म त ढले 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 ढले।
आइया भनेको बारेमा उकालो पार्नुहुन्छ।
हेर फेरि मतिर पो खनिन्छ नि त मान्छेहरू त, म ब्याग सर्दा
खोजिया हो, खोजिया हो।
दि छुटाउन आउनु यहाँ, म त केही भन्दिनँ, म त भिडियो गर्नु परिहाल्यो भोलि प्रमाणको लागि, छुटाउन आउनु।
म बिचमा बसिदिएको अरे के हो? मैले चाहिँ रोपिसकेँ,
त्यो कुरै
के रोप्नुभयो?
खोर्सानी रोपिसकेँ। होइन होइन, दुध नदीमै यहाँ बस्यो भने
खुर्सानी डल्ले माया लाउ भन्थ्यो, खै कसले कसले भने त।
अनि दिदीहरू अब लु दिदी अब के सक्यो कि के गर्नु?
बहिनी, यो खोर्सानी भ्यान्टा अकबरे खोर्सानी रोपियो, तर किनेर लिएको बिरुवा हो, लरक्क छ, ठाडो परेर आउँछ कि आउँदैन मलाई थाहा भएन।
उहाँहरू आफ्नै गफमा हुनुहुन्छ।
अनि उहाँहरू चाहिँ एकदम बिन्दास आफ्नो गफमा हुनुहुन्छ। मलाई पनि उहाँहरूको गफ सुन्न जान मन लाग्यो। अब चाहिँ खोर्सानी पनि रोपिसकेँ साथीहरू। Bye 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 bye.
Bye bye.